टिकाथली सोफा कारखाना नजिकै 12 कोठाको घर बिक्रीमा छ। किन्ने मान्छेले सम्पर्क गर्नुहोला। यहाँनिर स्टोर पनि छ। यहाँ 2 BHK छ, 4 कोठा छ भुइँतलामा, ठुल्ठुलो किचन, डाइनिङ, दुईटा कोठा, हल, किचन, बाथरुम, दामी बवाल छ घर। तपाईहरु घर किन्न चाहनुहुन्छ भने नयाँ घर हो, भर्खर बनाएको। यो टोयलेट बाथरुम भयो कम्बोर्डवाला। अनि तपाईको यो चाहिँ किचन भयो, कोठा, किचन छैन, यो कोठा भयो, किचन उता छ। यहाँनिर तपाईको बाहिरपट्टि उज्यालो बोलाइराखेको ठाउँ भयो। यहाँनिर चाहिँ बेसिन भयो। यहाँ चाहिँ हाम्रो बेडरुम भयो। यसमा चाहिँ दुईटा कोठा, हल, किचन, बाथरुम भएको छ। अब तपाईको एक तला माथि यो चाहिँ स्टोर छ भुइँतलामा। भुइँतलामा टोटल दुईटा कोठा, हल, किचन, बाथरुम, स्टोर plus कार पार्किङ छ भने एक तला माथि चाहिँ तपाईको 2 BHK flat छ, जसमा 4 कोठा छ। यहाँनिर ठुलो छ। सिधै घरधनीलाई सम्पर्क गरेर घर किन्न सक्नुहुन्छ, बिचमा कमिसन लाग्दैन, बिचौलिया हुनुहुन्न। बिचौलिया भनेको मै हो, मैले भिडियो बनाएको छु, डाइरेक्ट घरबेटीको नम्बर राखिदिन्छु मैले। यदि तपाईँहरू पनि घर बिक्री गर्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीलाई घर बेचाइदिए बापत कमिसन दिनु पर्दैन। तपाईँहरू कसैले पनि ल हेर्नुहोस्, हामीले विज्ञापन गरिदिन्छौँ। किन काम गर्नु, के को लागि काम गर्नुहुन्छ त बिना कमिसन भन्ने सोच्नुहुन्छ होला। हामीले विज्ञापन शुल्क 2000 रुपियाँ लिन्छौँ, त्यसैमा विज्ञापन गरिदिन्छौँ। ल हेर्नुहोस्, घर बिक्री गर्न पर्यो भने सिधै हामीलाई सम्पर्क गर्ने। यस्तो दामी, यो आफ्नै यस्तो दामी स्ट्यान्डर्ड छ। यहाँबाट माथि टप फ्लोर छ। टप फ्लोरमा पनि हामीले पूजा कोठा पनि छ बबाल यहाँ। अब हिन्दू धर्मावलम्बी अनुसार पूजा गर्ने कोठा त एउटा छुट्टै चाहिन्छ। यहाँनिर छ, यहाँ लक गर्नु भएको छ। पूजा कोठा चाहिँ यस त्यहाँभित्र छ। अनि सार्वजनिक गाडीबाट झरेर हिँडेर 1 मिनट लाग्छ। यहाँ तपाईँको ठुलो लिभिङ रुम भयो। यहाँनिर किचन डाइनिङ यस्तो दामी छ। किचनबाट नि बाहिर निस्केर घाम ताप्न मिल्यो, घाम ताप्दै किचनमा प्रयोग गर्दै खाना पकाउँदै गर्न मिल्यो। यहाँनिर पनि छ टोयलेट बाथरुम यो भयो। यहाँनिर पनि कोठै भयो। ल अब माथि छत, कम्फर्ट बाथरुम प्लस बेसिन यता छत यता किचनबाट निस्कियो है। अहिले चाहिँ हामी उता निस्केका थियौँ, अहिले किचनबाट। यो टप फ्लोरमा पनि एकदम बबाल छ। मूल्य 2 करोड 30 लाख राखिएको छ। अब घरधनीको नम्बर सिधै राखिदिन्छु, फोन गरेर आएर आफ्नो नाममा घर बनाउनु होला। टक्क गाडी पार्किङ भएको घर, शान्त सुरक्षित अपराधरहित समाजमा।